येशू ख्रीष्ट धेरै अद्वितीय हुनुहुन्छ र येशू ख्रीष्ट हाम्रो मुक्तिदाताको अद्वितीयको बारेमा म तपाईहरूलाई आज प्रचार गर्न गइरहेको छु। अद्वितीय भनेको मिनिङ के भने one of its own kind, त्यस्तो अरू कुनै पनि छैन। तर त्यस्तो अरू कुनै पनि छैन भन्नाले त्योसँग मिल्ने अरू कुनै पनि छैन। तर यहाँनिर चाहिँ के भन्नु खोजेको भने येशू ख्रीष्ट संसारमा संसारको कुनै पनि कुराहरूभन्दा अति नै अलग कुरो येशू ख्रीष्ट हाम्रो मुक्तिदाताको बारेमा म तपाईँलाई बताउन गइरहेको छु। I am going to talk about the uniqueness of our Savior, Lord Jesus Christ. संसार र संसारको कुनै पनि कुराहरू भन्दाखेरि उहाँ अति नै अद्वितीय हुनुहुन्छ, युनिक हुनुहुन्छ। त्यसको बारेमा म आज तपाईँलाई तीनवटा कुरा बताउन गइरहेको छु। पहिला, येशूको जन्म नै अद्वितीय छ। Number 1, the birth of Jesus Christ is very unique. Number 2, येशूको कार्यहरू अद्वितीय छ। The work of Jesus Christ is very very unique. Number 3, येशूको उद्देश्य अद्वितीय छ। The purpose of Jesus Christ to come into this world is very very unique. Amen. सबैभन्दा पहिला येशूको जन्म, the birth of Jesus Christ is very unique. येशूको जन्म मात्र सायद यस्तो होला जुन जन्म चाहिँ धेरै धेरै भविष्यवाणीको साथमा भयो। कुनै पनि मानिसको जन्म संसारमा भविष्यवाणी अगमवाणीको साथमा भएन। तपाईँ र म संसारमा भविष्यवाणीद्वारा जन्मेर आएका छैनौँ। कुनै पनि संसारका महान वीर पुरुषहरू संसारमा भविष्यवाणीद्वारा जन्मेर आएका छैनन्। तर येशू ख्रीष्टको बारेमा चाहिँ धेरै परमेश्वरको दासहरूले, भक्तजनहरूले भविष्यवाणी गरेका थिए। No any people in this world has come with prophecy except Lord Jesus Christ. We find many, many prophecies in the Bible. उत्पत्तिको किताब 3 अध्यायको 15बाट सुरु हुन्छ येशू ख्रीष्टको भविष्यवाणी। के हुनेछ? स्त्रीले सन्तान जन्माउनेछ र त्यो सन्तानले के गर्नेछ? सर्पको शिरलाई कुच्याउनेछ। जो येशूको बारेमा भविष्यवाणी गरिएको थियो उहाँले चाहिँ दुष्टको शिरलाई कुच्याउनु हुनेछ। वास्तवमा यसलाई भन्नुपर्दाखेरि येशूको जन्म मात्र नभनेर येशूको मृत्युसम्मको भविष्यवाणी यसले गर्दछ। कहाँनिर येशूले दुष्टको शिरलाई कुच्याएको छ? कलवरीको क्रुसमा। त येशूको भविष्यवाणी हामी बाइबलैभरि देख्न सक्छौँ। येशूको भविष्यवाणी म तपाईँहरूलाई आज सबै देखाउन सक्दिनँ, त्यसको बारेमा हामी कुरा पनि गर्न सक्दैनौँ। तर हामीलाई थाहा छ सबैभन्दा महत्त्वपूर्ण भविष्यवाणी यशैया अगमवक्ताले गरेका छन्। यशैया अगमवक्ताले 7 अध्यायको 14 पदमा हामी सबैजनालाई थाहा छ, म तपाईँलाई पढेर सुनाउनेछु। Isaiah chapter 7 verse 14 यसरी लेखिएको छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राखिनेछ। आमेन। येशूको जन्मको बारेमा कमसेकम दुईवटा मुख्य कुराहरू यहाँनिर हामी पाउँछौँ। एक नम्बर कुरा चाहिँ येशूको जन्म कसरी हुन्छ? येशूको जन्म कन्याबाट हुन्छ। दोस्रो चाहिँ येशूको नाम के राखिनेछ? इम्मानुएल, परमेश्वर हामीहरूसित, हाम्रो हृदयमा वास गर्नुहुने परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ। हामी सबै मानिसहरूको जन्म चाहिँ एउटा स्त्री र एउटा पुरुषको बिचमा सम्बन्ध भएर हुन्छ। तर कन्या भनेको चाहिँ पुरुषसँग सम्बन्ध नभइकन, मरियमको विवाह नभइकन, इनफ्याक्ट मरियमको मग्नी हुनुभन्दा पनि अगाडि नै मरियम के भएकी थिए? गर्भवती भएकी थिइन्। कुनै मानिससँग सम्बन्ध भएर होइन, तर पवित्र आत्माको शक्तिले, पवित्र आत्माको सामर्थ्यले मरियमको कोखमा चाहिँ येशू ख्रीष्ट पैदा भइसक्नु भएको थियो। र त्यो चाहिँ एउटा miracle, one of the greatest miracle is the birth of Jesus Christ. अस्ति मैले सायद मिराकल्सको बारेमा भने, क्रिसमसको बारेमा प्रचार गर्दाखेरि 3 main events of the world भनेर मैले नम्बर 1मा चाहिँ येशूको जन्म भनेर भनेको थिएँ। किनकि यो मिराकल्स हो, एकदमै अचम्मको काम हो। किनकि एउटा पुरुष र एउटा स्त्रीको बिचमा सम्बन्ध नभई कहिले पनि मानिस जन्मन सक्दैन। अनि येशू चाहिँ कसरी जन्मनु भयो? परमेश्वरमा असम्भव केही पनि छैन। उहाँले जे पनि सम्भव बनाउन सक्नुहुन्छ। उहाँको शक्तिद्वारा नै, पवित्र आत्माको शक्तिद्वारा नै अब विशेष गरेर साइन्टिफिकली भन्नुपर्दाखेरि, बायोलोजिकली भन्नुपर्दाखेरि मेलको क्रोमोजोम चाहिँ फिमेलसँग मिल्न पर्छ एउटा मानिस अथवा नानी जन्मनको लागि, पैदा हुनको निम्ति। अनि त्यो क्रोमोजोम चाहिँ परमेश्वर स्वयंले उत्पन्न गर्नुभयो र यसरी त्यो एउटा मिराकल हो, one of the greatest miracle। येशूको जन्म नै अति अति महत्त्वपूर्ण हो। हिजो अस्ति एउटा फेसबुकमा हिजो अस्तिको दिन मात्रै एउटा कुन चाहिँ हो समधर्म भन्ने एउटा रहेछ, त्यसले चाहिँ सबै धर्म एउटै भन्दो रहेछ। अनि त्यसले लगाएको छ के भिडियो, गुरुले येशूको बारेमा राम्रो कुरा पनि भनेको छ, ठिक पनि छ, त्यहाँ बेठिक पनि छ। तर जे होस् मलाई खुसी किन लाग्यो भने उसले कतिवटा कुराहरू चाहिँ ठिकै भनिरहेको थियो। जे होस् त्यहाँबाट पनि प्रचार चाहिँ भइरहेको छ, ठिक प्रकारको छैन तर धेरै कुराहरू ठिकै पनि भनिरहेको छ उसले। अनि सुन्ने मान्छेहरू चाहिँ सबै अन्य जातिहरू थिए र उसले पनि येशूको जन्म चाहिँ साँच्चै एउटा अचम्मको काम हो। येशू को हुनुहुन्छ भनेर पनि भविष्यवाणी यशैयाले गरेको छ। यशैया 9:6मा, Isaiah chapter 9 verse 6. It is a prophecy about who Jesus Christ is. किनभने हाम्रो निम्ति एउटा बालकको जन्म भएको छ, हाम्रो निम्ति एउटा छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। आमेन। अझ त्यहाँदेखि मुनि हेऱ्यो भनेदेखि उहाँको शासनको अन्त कहिले पनि हुँदैन। He shall reign forever. He is the King of Kings and Lord of Lords. येशू को हुनुहुन्छ त? येशू चाहिँ भन्नु पर्यो भने यहाँनिर लेखेको छैन, तर राजाहरूका महाराजा हुनुहुन्छ। येशू अनन्तको राजा हुनुहुन्छ अनि येशू अचम्मको सल्लाहकार हुनुहुन्छ। He is Almighty God, शक्तिशाली परमेश्वर। He is eternal Father, अनन्तको पिता हुनुहुन्छ। He is the Prince of Peace, शान्तिको राजकुमार हुनुहुन्छ। यो पनि भविष्यवाणी 700 वर्ष अगाडि, येशू जन्मनु भन्दाखेरि 700 वर्ष अगाडि गरेको थियो। This prophecy was made about 700 years before Jesus was born. अर्को भविष्यवाणी छ येशू कहाँ जन्मनुहुन्छ? मिका 5:2, the book of Micah chapter 5 verse 2. Mika 5:2मा यसरी लेखेको छ, तर ए बेथलेहेम एप्राता, तँ यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। आमेन। बेथलेहेमलाई विशेष गरेर तोकेको छ यहाँनिर। येशूको जन्म चाहिँ बेथलेहेममा हुनेछ, तँबाट चाहिँ एकजना निस्कनु हुनेछ यहुदाको कुलबाट। येशू ख्रीष्ट चाहिँ यहुदाको कुलबाट जन्मनु भएको। यहुदाको कुल चाहिँ राजा हुनुपर्थ्यो। King David is from the tribe of Judah. Judah ट्राइबबाट चाहिँ राजाहरू आउनु पर्दथ्यो। त्यसकारण हामीलाई मैले तपाईँलाई धेरैचोटि भने दाउदको पुत्र येशू ख्रीष्ट भनेर मत्ती 1:1ले हामीलाई सम्झाउँछ। त्यो चाहिँ किन भनेको भने येशू चाहिँ राजा हुनुपर्छ, उहाँ राजाहरूको राजा हुनुपर्छ, राजा हुनुको निम्ति यहुदाको कुलबाट जन्मनुपर्छ। अनि यहाँनिर मुनि भनेको छ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। हामी एउटा गीत गाउँछन् भाइ बहिनीहरू, मैले सिकाएको छु, Blessing and honor, glory and power be unto the Ancient of Days. Ancient of Days भनेको के हो? मैले भनेको पनि थिएँ, बिर्स्यो। एन्सियन्ट अफ डेज यहाँनिर लेखेको छ नेपालीमा त्यो जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। त्यो भनेको के हो? एन्सियन्ट अफ डेज भनेको Jesus Christ. Blessing and honor, glory and power be unto the Ancient of Days भनेको be unto the Lord Jesus Christ. Amen. येशू ख्रीष्टको बारेमा कहाँ जन्मनुहुन्छ भन्ने पनि भविष्यवाणी हामीले हेऱ्यौँ। अब येशू ख्रीष्ट किन संसारमा जन्मिनुहुन्छ भन्ने पनि भविष्यवाणी छ। There is also a prophecy that why Jesus Christ is being born into this world. It's also from the book of Isaiah chapter 53 verse, it's all chapter 53, but I'm going to read verse 8. यशैया 53 अध्याय सबै हो येशू ख्रीष्ट किन संसारमा जन्मनु हुँदैछ भन्ने कारण, तर म 8 पद तपाईँहरूलाई पढेर सुनाउँदैछु। यशैया 53को 8, 7 र 8 पढ्नेछु। I am reading verse 7 and verse 8 from Isaiah chapter 53. ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोर्याएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा कसले विचार गर्न सक्छ? किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। आमेन। हामी गाउँछौँ गीत, चढाउँछु प्रभु धन्यवाद, त्यहाँनिर राम्रोसँगले बयान गरेको छ। सायद त्यो गीत यहाँबाट आइजाया 53, 53 अध्यायबाट निकालेको हुनसक्छ, किनकि यशाया 53ले राम्रोसँग बयान गर्छ येशू ख्रीष्टले कलवरीको क्रुससम्म चाहिँ हाम्रो निम्ति, हाम्रो पापको निम्ति उठाउनु भएको दुःख र कष्ट भोगहरूको बारेमा यशाया 53ले राम्रोसँग बताउँछ। अनि अन्तिम पदमा यहाँ के लेखेको छ? र मेरो प्रजाको अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। हाम्रो निम्ति येशू ख्रीष्टले त्यो सबै दुःख र कष्टहरू सहनुभयो। र यो चाहिँ मैले भने येशू जन्मनुभन्दा 700 वर्ष अगाडि भनिएको वचनहरू हो। येशू ख्रीष्टको बारेमा सानो सानो भविष्यवाणीहरू पनि हामी भजन सङ्ग्रहको किताबमा पाउन सक्छौँ। र सबै मैले अघि भने सबै भविष्यवाणी म देखाउन सक्दिनँ। In fact, the Bible, the Word of God is full of prophecy. यहाँ भएको लगभग 75% सबै भविष्यवाणी छ बाइबलमा। र तीमध्ये धेरै भविष्यवाणी चाहिँ येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टको जन्मको बारेमा, येशू ख्रीष्टको कार्यहरूको बारेमा गरेका हामी पाउन सक्छौँ। र मैले सुरुमा भने येशू ख्रीष्टको जन्म कन्याबाट किन? हामी पढ्नेछौँ दोस्रो कोरिन्थी 5:21।
किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिनिनेहरूलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनुभयो।
पाप नचिन्नु हुनेलाई किन येशूले पाप चिन्नु भएन? मैले अस्ति पनि बयान गर्ने कोसिस गरेँ, किनकि येशूको जन्म चाहिँ कन्याबाट भएको हो। त्यसकारण येशूले कहिले पनि पाप चिन्नु भएन। यदि मानिसबाट प्राकृतिक रूपले जन्मेर आउने हो भने सबै पापी हुन्छ, तर येशूको जन्म त्यसरी भएन। येशूको जन्म चाहिँ कन्याबाट भयो। त्यसकारण येशूले कहिले पनि पाप चिन्नु भएन। र किन चाहिँ उहाँले पाप चिन्नु भएन अथवा किन चाहिँ उहाँ कन्याबाट जन्मिनु भयो? त्यसको उद्देश्य किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। आमेन। सबैले भन्नुहोस्, किनकि हामी परमेश्वरमा धार्मिकता बन्न सकौँ भनेर। आमेन। येशूको जन्म कन्याबाट भएको कारण चाहिँ तपाईँ र हामीलाई धार्मिकता बनाउनुको निम्ति, तपाईँ र हामीलाई धर्मी बनाउनुको निम्ति उहाँ कन्याबाट जन्मनुभयो। यसरी येशू ख्रीष्टको जन्म चाहिँ धेरै नै अद्वितीय छ। म जाँदैछु नम्बर 2 मा। येशूको कार्यहरू अद्वितीय छ। The works of Jesus Christ are very, very unique. Number 1, येशू ख्रीष्ट, त्यसको मुनि नम्बर ए मा येशू ख्रीष्ट प्रकृतिको मालिक हुनुहुन्छ। Jesus Christ is the master over the nature. येशूले जब संसारमा आउनुभयो, उहाँले करिब 30 वर्षसम्मको जीवन बिताउनु भयो संसारमा। 30 वर्षको उमेरमा पनि उहाँले 3 वर्ष चाहिँ मुख्य गरी सेवकाईमा बिताउनु भयो र त्यो 3 वर्षमा उहाँले गर्नुभएको अचम्म कामहरू प्रशस्त र पर्याप्त मात्रामा छन्। हामीलाई यूहन्नाले भन्छ, यदि येशूले गर्नुभएको सबै काम लेख्ने हो भनेदेखि संसारैभरि पनि पुस्तकहरू अटाउँदैन। त येशूले गर्नुभएको जति सुसमाचारको किताबहरूमा लेखेको मुख्य कामहरू देख्छौँ हामी, आश्चर्यचकित छन्। मर्कुस 3 अध्यायको 35 देखि 41सम्म येशूले आँधीलाई शान्त गर्नुभएको छ। र येशू चाहिँ कसरी प्रकृतिको मालिक हुनुहुन्छ भने येशूले बतासलाई, समुद्रलाई पनि आज्ञा गर्नुहुन्छ र तिनीहरूले मान्दछन्। आमेन। Gospel of Mark chapter 4 verse 35 to 41 talks about Jesus Christ calming the storms in the seas. And what I'm saying is Jesus Christ is master over the nature. Even the seas, even the oceans, even the storms obey his word, obey his command. येशू चाहिँ प्रकृतिको कुराहरूको मालिक हुनुहुन्छ। हामीलाई थाहा छ मत्तीको किताब 21 अध्यायको 18 देखि 22 पदसम्म। From the Gospel of Matthew chapter 21 verse 18 through 22. येशूले एउटा रुखलाई, नेभाराको रुखलाई, अन्जिरको रुखलाई सुकाउनु भयो। जब त्यहाँ उहाँले फल देख्नु भएन, उहाँले वचनले त्यसलाई के गर्नुभयो? सुकाइदिनु भयो। प्रकृतिको कुराहरूलाई येशूले जे पनि गर्न सक्नुहुन्छ। त्यसको मतलब येशू चाहिँ प्रकृतिको मालिक हुनुहुन्छ। Jesus is master over the nature. अनि बीमा, बी पोइन्टमा जाँदैछ। त्यसको मुनि येशूले मुर्दालाई पनि जीवित पार्नुभयो। आमेन। In three occasions, Jesus raised the dead people, which no any people in this world can do. येशूले मुर्दालाई मात्र जीवित पार्नु भएन, येशूले आफैलाई पनि जीवित पार्नुभयो। आमेन। यो एउटा शिक्षा हो, डक्ट्रिन अफ ट्रिनिटी। कतिपल्ट तपाईँले देख्नुभयो भने येशूलाई परमेश्वरले जीवित पार्नुभयो भनेर लेखेको छ बाइबल। अहिले सबै त्यो कुरा गर्ने मसँग समय छैन। दोस्रोमा चाहिँ पवित्र आत्माको शक्तिले येशूलाई जीवित पार्नुभयो भनेको छ। र परमेश्वरले येशूलाई जीवित पार्नुभयो, पवित्र आत्माको शक्तिले येशूलाई जीवित पार्नुभयो भने येशू आफ्नै शक्तिले पनि जीवित हुनुभयो। आमेन। Trinity is involved in the resurrection of Jesus Christ. लुकाको किताब 7 अध्यायको 11देखि 15सम्म, Gospel of Luke chapter 7 verse 11 through 15, Jesus raised a son of a widow. विधवाको छोरालाई येशूले के गर्नुभयो? जीवित पार्नुभयो। In Gospel of Luke chapter 8 verse 49 through 55, लुका 8 अध्यायको 49देखि 55 पदसम्म येशूले याइरसकी छोरीलाई जीवित पार्नुभयो। Jesus raised the daughter of Jairus in the Gospel of Luke chapter 8 verse 49 through 55. And हामीलाई थाहा छ, यूहन्ना 11 अध्यायमा, Gospel of John chapter 11, Jesus raised who? येशूले लाजरसलाई जीवित पार्नुभयो। आमेन। This is how Jesus is master over the nature. सारा प्रकृतिमाथि येशू चाहिँ मालिक हुनुहुन्छ। प्रकृतिले उहाँको कुरा मान्दछ, प्रकृतिले येशूको आज्ञा मान्दछ, प्रकृतिमाथि येशूको अधिकार छ। आमेन। प्रकृतिलाई कसैले बदल्न सक्दैन। संसारको कुनै वीर पुरुषहरूले बदल्न सक्दैन प्रकृतिलाई, नेचरलाई। तर येशूले सक्नुभयो, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। आमेन। सारा सृष्टिको मालिक उहाँ नै हुनुहुन्छ। सारा प्रकृतिको मालिक येशू नै हुनुहुन्छ। र येशूको कार्यहरू शक्तिशाली छन्, येशूको कार्यहरू महान छन्। त्यसै कारण येशूको कार्यहरू पनि अद्वितीय छन्। This is how the works of Jesus Christ are very unique. Number 3, येशूको उद्देश्य अद्वितीय छ। The purpose of Jesus Christ is very unique. संसारमा मान्छेहरू धन कमाउन, संसारमा मान्छेहरू आफ्नो नाम कमाउन, संसारमा मान्छेहरू सबले मलाई मेरो जय जय गरोस्, संसारमा मान्छेहरू सबले मलाई सलाम ठोकोस् भन्ने चाहन्छ संसारमा मान्छेहरू। संसारमा मान्छेले जित्न चाहन्छ, संसारमा मान्छेले कन्क्वर गर्न चाहन्छ, सबलाई आफ्नो बनाउन चाहन्छ। तर येशू त्यसो गर्न आउनु भएन संसारमा। येशू किन आउनुभयो संसारमा? लुका 19:10, Why did Jesus come into this world? किन आउनुभयो? लुका 19:10, हराएकाहरूलाई खोज्न र उद्धार गर्न आउनुभयो। Jesus came to seek and save the lost. अनि येशू किन आउनुभयो? यूहन्ना 10:10मा मानिसहरूलाई प्रशस्तताको जीवन दिन भनेर आउनुभयो। येशू किन आउनुभयो? मर्कुस 10:45, Gospel of Mark chapter 10 verse 45. Jesus did not come to be served, but he came to serve and to give his life as ransom for many. येशू मानिसहरूको सेवा गर्न भनेर आउनुभयो, पाउनु भनेर होइन। अनि आफ्नो जीवन मानिसहरूको उद्धारको निम्ति क्रुसमा बलिदान गर्न भनेर आउनुभयो। आमेन। येशू संसारमा धर्म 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 बनाउनु भनेर आउनु भएन। Jesus did not come into this world to establish a religion. येशूले संसारमा मैले सबलाई जितेर मेरो राज्य खडा गर्नु पर्छ भनेर येशू संसारमा आउनु भएन। येशू किन आउनुभयो? हराएकाहरूलाई खोज्न र उद्धार गर्न, अन्धकारमा भएकाहरूलाई बाटो देखाउन, मानिसहरूलाई प्रशस्तताको जीवन दिन, मानिसहरूको सेवा गर्न, मानिसहरूको निम्ति आफ्नो जीवन अर्पण गर्न भनेर संसारमा आउनुभयो। सिधा भाषामा भन्नु भने येशू हाम्रो निम्ति क्रुसमा मर्नको निम्ति आउनुभयो। Amen. That is the mission of Jesus Christ. Why did Jesus come into this world? To die for your and my sin. To die on the cross of Calvary. To become a sacrificial atonement for us. हाम्रो निम्ति प्रायश्चितको बलिदान हुन भनेर येशू आउनुभयो। त्यसै कारण येशू आउनुको उद्देश्य धेरै अलग छ। कुनै पनि संसारको वीर पुरुषहरू भन्दाखेरि येशू संसारमा आउनुको उद्देश्य धेरै अलग छ। मैले सुरु अघि भने, येशूले एउटा धर्म बनाउनुको निम्ति आउनु भएन, तर येशू चाहिँ मानिसहरूलाई जीवन दिन भनेर आउनुभयो। मृत्युलाई जितेर दुष्टको कामहरूलाई नष्ट पार्नको निम्ति येशू संसारमा आउनुभयो। हिब्रू किताब 2 अध्यायको 14 र 15 कसैले पढ्नुहोस्। Hebrews chapter 2 verse 14 and 15. Hebrew 2 को 14 र 15 मा यसरी लेखिएको छ, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएको हुनाले उहाँले पनि, येशूले पनि त्यही स्वभाव, शरीरको मासु र रगतको स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएको दुष्टलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा पारेका मानिसहरूलाई उहाँले मुक्त गरिदिउन्। आमेन। येशू किन संसारमा आउनुभयो? What is the purpose of Jesus to come into this world? In order to set free the people that are in the bondage of fear of death. मानिसहरूलाई मृत्युको डर छ, त्यो मृत्युको, किनकि उहाँले चाहिँ शरीर र रगतमा, हामी मानिसहरू शरीर र रगतमा छौँ। शरीर र रगतमा भएका मानिसहरूलाई छुटकारा दिनको निम्ति शरीर र रगतमै हुनु उहाँ आवश्यक थियो। शरीरमा रगत भएका मानिसहरूको पापको बलिदान बन्नको निम्ति उहाँ पनि शरीर र रगत नै हुन आवश्यक थियो। तर उहाँ र हामीमा ठुलो फरक छ। के फरक छ? उहाँ कन्याबाट जन्मनुभयो। त्यसको मतलब के हो? उहाँ निर्दोष, निष्खोट, निष्कलङ्क हुनुहुन्छ। किनकि हामीलाई थाहा छ, पुरानो करारदेखि बलिदान चढाउन निम्ति चाहिँ निष्खोट, निर्दोष र निष्कलङ्कको थुमा चाहिन्छ। त्यस्तो मात्रै बलिदान परमेश्वरले स्वीकार गर्नुहुन्छ। र येशू पनि हाम्रो निम्ति निर्दोष, निष्खोट र निष्कलङ्क बलिदान थुमा हुनुहुन्थ्यो। यो पहिलो यूहन्ना 3:8, First John chapter 3 verse 8. पहिलो यूहन्ना 3:8 मा यसरी लेखिएको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलस त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरको पुत्र येशू ख्रीष्ट प्रकट हुनुभएको हो। आमेन। येशू ख्रीष्ट किन संसारमा आउनुभएको रहेछ? दियाबलस दुष्टको कामहरूलाई के गर्नु? नष्ट गर्नु भनेर येशू संसारमा आउनुभएको। दियाबलसको काम के हो? दुष्टको काम के हो? हाम्रो आनन्दलाई चोर्नु, हाम्रो खुसीलाई चोर्नु, हामीलाई शरीरमा दुःख दिनु, हामीलाई आत्मामा दुःख दिनु। अनि अन्तिम चाहिँ के भने यहाँ लेखेको छ नि, चोर त चोर्नु, मार्नु र नाश गर्नु। नाश भनेको के हो थाहा छ तपाईँलाई? नाश भनेको चाहिँ अनन्तको विनाश हो। हामीलाई अनन्तको लागि नाश गर्नु उसको उद्देश्य। शरीरमा पनि हाम्रो आनन्दहरूलाई, हाम्रो खुसीहरूलाई शैतानले, दुष्टले चोर्छ, तर उसले हामीलाई नाश पनि गर्छ। नाश भनेको चाहिँ इटर्नल डेथ, अनन्तको मृत्यु पनि उसले हामीलाई दिन्छ, पुर्याउँछ। र येशू चाहिँ त्यो सबै त्यसको दुष्टको कामहरूलाई नष्ट गर्नको निम्ति संसारमा आउनुभएको हो। अनि हामीलाई जीवन, अनन्तको जीवन, प्रशस्तताको जीवन दिन। भजन सङ्ग्रह 16:8-11 मा लेखेको छ, कसैले पढ्नुहोस् त। Psalms number 16 verse 8 through 11. भजन सङ्ग्रह 16:8-11 सम्म यसरी लेखिएको छ, मैले परमप्रभुलाई सधैँ मेरो सामुन्ने राखेको छु, उहाँ मेरो दाहिने हाततर्फ हुनुहुन्छ, यसकारण म डग्ने छैन। यसकारण मेरो हृदय आनन्दित छ अनि मेरो जिब्रो हर्षित हुन्छ, मेरो शरीर पनि सुरक्षित रहन्छ। किनभने तपाईँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन, न त तपाईँले आफ्नो पवित्र जनको शरीर कुहुन दिनुहुनेछ। तपाईँले मलाई जीवनको मार्ग बताउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ। तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। आमेन। यहाँनिर दाउदद्वारा एउटा भजन रचिएको छ, एउटा गीत रचिएको छ, तर यो गीत भविष्यवाणी छ। के को भविष्यवाणी? येशू ख्रीष्टको पुनरुत्थान, येशू ख्रीष्टको बौरी उठाएको। आमेन। उहाँले मेरो शरीरलाई कुहुन दिनुहुने छैन, उहाँले मेरो शरीरलाई सुरक्षित राख्नुहुनेछ, उहाँले मेरो प्राणलाई चिहानमा छोड्नुहुने छैन।
दाउदद्वारा परमेश्वरले भविष्यवाणी येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टको पुनरुत्थानको बारेमा दिनुभएको छ। यसरी धेरै धेरै भविष्यवाणीहरू छ येशूको बौरी उठाएको बारेमा। तर म अन्तिम वचन पढ्दैछु, पहिलो कोरिन्थी 15 अध्यायको 1, 2, 3। First Corinthians chapter 15 verse 1, 2, 3। पहिलो कोरिन्थी 15 अध्यायको 1 पद, 2 पद र 3 पद म तपाईँहरूलाई पढेर सुनाउँदैछु। भाइ हो, मैले तिमीहरूलाई प्रचार गरेको सुसमाचार म तिमीहरूलाई याद दिलाउन चाहन्छु, जुन सुसमाचार तिमीहरूले ग्रहण गर्यौ र जसमा तिमीहरू स्थिर रहन्छौ, यस सुसमाचारद्वारा तिमीहरूको उद्धार भएको छ, यदि त्यसमा तिमीहरू अटल रह्यौ भने, नत्र त तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ। के सुसमाचार हो? किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो, जसमध्ये धेरै जसो अहिलेसम्म छँदैछन्, तर कोही कोही सुतिसकेका छन्। येशू ख्रीष्टको मृत्युको बारेमा, उहाँलाई गाडिने बारेमा र उहाँको बौरी उठाएको बारेमा धर्मशास्त्रमा पहिला नै लेखिएको थियो। अनि सबैभन्दा मुख्य सुसमाचार हाम्रो लागि यी नै हो। यो वचन चाहिँ हाम्रो सुसमाचार हो। हामीलाई थाहा छ, यूहन्ना 3:16, it's a heart of the gospel, heart of the Bible, बाइबलको मुटु हो यूहन्ना 3:16। तर सुसमाचार पहिलो यूहन्ना, सरी, पहिलो कोरिन्थी 15को 3, 4 र 5, 3 र 4मा रहेछ। पहिलो कोरिन्थी 15को 3 र 4मा छ सुसमाचार। यो तिनवटा कुरा भनेन भने हाम्रो सुसमाचार अपुरो हुन्छ। येशू हाम्रो निम्ति मर्नुभयो, गाडिनुभयो र जीवित हुनुभयो। हामीले हाम्रो मण्डलीमा मात्रै दुईवटा विधिहरू छ। आज दुईवटा विधि छ, एउटा पानीको बप्तिस्मा हो, अर्को चाहिँ प्रभु भोज हो। र यो दुईवटा विधि येशूले गर्नु भनेको मण्डलीलाई। र यो दुईवटा विधिले के देखाउँछ भने येशूको मृत्यु, येशू मर्नुभयो, येशू गाडिनुभयो र येशू जीवित हुनुभयो। तिनवटा कुरालाई देखाउँछ पानीको बप्तिस्मा र प्रभु भोजले। र यो चाहिँ हाम्रो सुसमाचार हो। अझै उहाँको उद्देश्य के छ भने तपाईँ र हामीलाई उहाँसँगै उहाँको राज्यमा सदा सर्वदा राख्ने उहाँको उद्देश्य छ। आमेन। त्यसैको लागि उहाँ हामीलाई लिन आउँदै हुनुहुन्छ। साँच्चै नै हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता येशू ख्रीष्ट अद्वितीय हुनुहुन्छ। Our Savior Jesus Christ is very unique. अति नै अद्वितीय हुनुहुन्छ। उहाँको जन्म अद्वितीय छ, उहाँको कामहरू अद्वितीय छ र उहाँको उद्देश्य पनि अद्वितीय छ। परमेश्वरले हामी सबैजनालाई आशिष दिउन् आजको वचनबाट। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।